डेंगुका बिरामीहरूको सबैभन्दा बढी चाप काठमाडौँको टेकुस्थित एकमात्र सरुवा रोग अस्पतालमा रहेको छ। अरूबेला खासै बिरामीको चाप नहुने यो अस्पतालमा 9 दिन यता बिरामीहरूको चाप यति धेरै बढेको छ कि स्वास्थ्यकर्मीलाई उपचार गर्ने हम्मे हम्मे भएको छ। सोमबार मात्रै यो अस्पतालमा स्वास्थ्य परीक्षण गराएका 500 जना मध्ये 311 जनामा डेंगुको संक्रमण पाइएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पताललाई डेंगु परीक्षण तथा उपचार गर्न आउने बिरामीसँग शुल्क नलिन निर्देशन दिएपछि यहाँ आउने बिरामीको संख्या अत्याधिक भएको हो। बिरामीको चाप बढेपछि यो अस्पतालमा उपचारका लागि स्वास्थ्यकर्मीका साथै ठाउँको समेत अभाव भएको छ।
डेंगू परीक्षण गराउनेको ज्वरो आएका बिरामीहरूको चाप चाहिँ टेकु अस्पतालमा बढेको छ। हामीले पछिल्लो समय चाहिँ 200-300को हाराहारीमा र अहिले चाहिँ 400-500को हाराहारीमा बिरामीहरू डेंगूको जाँच गराउन अथवा ज्वरो आएको कारणले उपचार गराउन हाम्रोमा आउनुहुन्छ। यसको लागि हामीले टेकु अस्पतालमा फिभर क्लिनिक भनेर हामीले एउटा ठाउँ बनायौँ। त्यो ठाउँमा पनि बिरामीको चाप भइसकेपछि हामीले अन्य ठाउँहरूमा पनि, जस्तै हाम्रो चाहिँ गाडीहरू राख्ने ठाउँ जहाँ चाहिँ तपाईँको पहिला गाडीहरू राखिन्थ्यो, ती गाडीहरू हटाएर अहिले त्यहाँ हामीले डाक्टरको सुविस्तासहित बिरामीहरूको जाँच गर्न सुरु गरेका छौँ।
डेंगु फैलँदै गर्दा स्वास्थ्य मन्त्रालयले दुईवटा सरकारी अस्पतालहरू शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र वीर अस्पतालमा डेंगुका बिरामीहरूलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने जनाएको छ। तर मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक भने निशुल्क उपचारको व्यवस्थाले बिरामीहरूको चाप धान्नै नसक्ने अवस्थामा पुगेको र उपचारमा झनै समस्या भएको बताउँछन्।
स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयले नै केन्द्रीय अस्पतालहरूलाई पनि यस सम्बन्धी निःशुल्क जाँच र उपचारको लागि पनि थप चाहिँ यसको लागि चाहिँ निर्देशन दिएको छ र त्यो अनुसार चाहिँ अस्पतालहरूले गर्दै हुनुहुन्छ भन्ने चाहिँ मैले विश्वास।
स्वास्थ्य मन्त्री उपेन्द्र यादवले डेंगु नियन्त्रण बाहिर रहेको भन्दै सबैले यसमा सघाउनु पर्ने बताउँदै आएका छन्। डेंगु प्रभावित क्षेत्रमा औषधि छर्कने, सरसफाई गर्ने र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नेतर्फ स्वास्थ्य मन्त्रालयले केही सक्रियता त देखाएको छ, तर डेंगु संक्रमितहरूको सहज उपचारको प्रबन्ध भने अझै गर्न सकेको छैन। क्यामेरा पर्सन निरन राज बानाका साथमा सुजिता पौडेल, काठमाडौँ।